दाइ, एकजनालाई भित्र पठाइदिनु, खाली भयो भित्र।
डाक्टर साहब नमस्कार।
नमस्कार, ल बस्नुहोस्। ल के भयो, के समस्या भएर आउनुभयो त नि, भन्नु त।
डाक्टर साहब 2-3 दिन भयो टाउको दुख्ने, चक्कर आउने यस्तो भएको छ।
ल पहिला चेक गरौँ है के भएको छ। सास लामो फेर्नुहोस् त, भित्र बाहिर। खाना धेरै खानु भएको छ बिहान है?
हजुर।
पेट ठुलो भएको छ।
हजुर। ओ किन हान्नु भएको मलाई?
नकराउनु न, नकराउनु, यहाँ चेक गर्दैछु कि मैले चेक गर्दैछु।
कस्तो डाक्टर रहेछ, पहिला झाँक्री थियो कि क्या हो? गालामा हान्ने चेक गर्नु पर्यो नि राम्रोसँग।
ल एक चम्चा तरकारी खानु त। ल कस्तो छ तरकारी?
कस्तो नुनै नलागेको हो।
मलाई हजुरको रोग पत्ता लाउँदैछ।
डाक्टर साहब भएको के रहेछ मलाई, भएको के रहेछ?
सुरुमा एक झापड हाने, तपाईँ रिसाउनु भयो। त्यसपछि फेरि मैले तरकारी खान दिएँ, त्यसमा तपाईँले नुनको टेस्ट थाहा पाउनु भएन।
हजुर सर।
यसको मतलब 100% तपाईँलाई प्रेसर हाई भएको हो, बुझ्नुभयो नि?
हजुर।
त लिनु भएन।
हजुर।
यदि कोहीले यता गालामा हाने नि, यता गालामा हाने नि, त्यो रिसाउनु भएन।
हजुर।
तरकारीमा नुन कम खान पर्यो, बुझ्नुभयो?
हजुर हजुर बुझ।
यति गरेपछि प्रेसर डाउन। यहाँ दबाई लेखेर दिएको छु, हप्तामा 6 दिन खानु है, शनिबार नखानु, किनकि यो दबाई मेरोबाट दिएको दबाई शनिबार बिदा हुन्छ, त्यही भएर हप्तामा 6 दिन खानु है।
हजुर।
दबाई लेखेर दिएको छु।
कस्तो डाक्टर हो, शनिबार पनि छुट्टी हुने?
अब यस्तै छ त, रेस्ट चाहिएन। एक हप्तामा एक दिन मेरो दबाईको छुट्टी हुन्छ, त्यो दिन नखानु, 6 दिन खानु दबाई हुन्छ।
डाक्टर साहब प्रेसर त भयो, सुगर छ कि छैन?
सुगर त छैन, मैले पनि चिया नखाएको 2-3 दिन भइसक्यो।
डाक्टर साहब चियामा हाल्ने सुगर होइन के, मलाई सुगर भएछ कि भएन भन्ने कुरो।
म प्रेसरको डाक्टर हो, सुगरको डाक्टर भोलि आउनुहुन्छ, भोलि छिटै आउनुहोस् हुन्छ।
कस्तो कस्तो डाक्टर हो, नेताको फोर्स लागेर सर्टिफिकेट किनेको रहेछ कि हो? प्रेसर भन्छ, सुगरको चेक गर्दैन, डाक्टर होइन भन्छ। हैट।